नमस्ते सबैजनालाई, हजुरहरूलाई मेरो भ्लगमा धेरै धेरै स्वागत छ। मैले चाहिँ कता कता सुनेको थिएँ है, के भन्छ अरे, मानिसहरू चाहिँ जस असफल भन्दा पनि अब जस सुरु गर्नुभन्दा पहिला नै हार मान्छ अरे कि। अनि तपाईँहरूले पनि जस कहिले कहिले यदि महसुस गर्नुभयो होला, अब केही कुरा चाहिँ अब सुरु गरौँ भनेर सोच्यो क्या अरे, अनि त्यसपछि फेरि अर्को सोचाइ आउँछ फेरि, अब त 30-40 भइसक्यो यार, यो उमेरमा सुरु गरेर त कहिले सफल हुने हो, यो उमेरमा सुरु गरेर त फाइदा छैन भन्ने सोच हुन्छ नि त। अनि फेरि सुरु नै नगर्ने के। हाम्रो आजको के भन्छ अरे प्रेरणादायक विचार चाहिँ यस्तै कुराहरूसँग चाहिँ सम्बन्धित छ। जस्तो कि अब आजको प्रेरणादायक विचार चाहिँ अब ढिलो सुरु गर्नु चाहिँ जे होस् हार मान्नुभन्दा चाहिँ राम्रो अरे कि। तर प्रायः मानिसहरू चाहिँ कसरी सोच्छ त भन्दाखेरिमा चाहिँ जस्तो अब कुनै पनि कामको चाहिँ एउटा निश्चित उमेर हुन्छ क्या अरे, यदि त्यो उमेरभित्र गर्न सक्यो भने चाहिँ गऱ्यो, यदि त्यो उमेरभित्र गर्न सकेन भने चाहिँ त्यो गरेर चाहिँ फाइदा छैन भन्ने चाहिँ सोच हुन्छ क्या। अनि अब जसको कारण चाहिँ उसले चाहिँ यदि त्यो उमेरभित्र गर्न सक्यो भने चाहिँ गऱ्यो क्या अरे, यदि त्यो उमेरभित्र गर्न सकेन भने चाहिँ अनि त्यसपछि चाहिँ फेरि हार मान्ने, अनि फेरि सुरु नै नगर्ने। जस्तो कि अब के भन्छ अरे, यदि 30-40 भित्रमा चाहिँ केही गर्न सक्यो भने चाहिँ गऱ्यो क्या अरे, यदि त्यो 30-40 भित्रमा चाहिँ यदि केही गर्न सकेन भने चाहिँ अब त्यसपछि चाहिँ जे होस् कुनै नयाँ कुराहरू केही गर्नै नखोज्ने, अनि जे होस् केही नयाँ कुराहरू सिक्न नखोज्ने भनौँ न। जसले गर्दा चाहिँ अब 30-40 पछि चाहिँ सिक्नै सक्दैन भन्ने एउटा मानसिकता हुन्छ क्या, त्यसपछि सिकेर चाहिँ फाइदा छैन भन्ने हुन्छ नि त। अनि त्यसपछि चाहिँ अब त्यसपछिको प्रोसेसमा चाहिँ अनि गिभअप गरिदिने, यो सब पहिला जे गरेको छ अब त्यही हिसाबले चाहिँ रहने टाइपले चाहिँ सोचाइ हुन्छ मान्छेहरूको भनौँ न। तर यो सब त्यसरी मलाई चाहिँ के लाग्छ भन्दाखेरिमा चाहिँ जस कुनै पनि कुरामा चाहिँ यो सफल हुनको लागि चाहिँ कति यदि कम्तीमा पनि जस 5 देखि 10 वर्ष जति चाहिँ यदि त्यो एउटै कुरामा चाहिँ निरन्तर लागि पऱ्यो भने चाहिँ हामी चाहिँ त्यो कुरामा चाहिँ सफल हुन सक्छ जस्तो लाग्छ कि। 5-10 भनेको 5-10 वर्ष त अब त्यति धेरै जस्तो लाग्दैन, तैपनि जस्तो कि अब अरू के भन्छ अरे 30मा सफल भएछ भने केही छैन, हामी 40मा होला, यदि अरू 40मा भएछ भने हामी 50मा होला। तर सफल चाहिँ जसरी पनि हुनु पऱ्यो क्या, हार मान्नुभन्दा पनि ढिलै भए पनि सुरु गरेर ढिलै भए पनि सफल हुनुलाई चाहिँ राम्रो लाग्छ, सफल हुनु चाहिँ राम्रो लाग्छ मलाई चाहिँ मेरो विचारमा चाहिँ। कति अब मेरै विचारमा भन्नुपर्दाखेरि पनि कति म अहिले कति 30 वर्ष भयो क्या अरे, कति युट्युब सुरु गरे पनि भर्खर भर्खर हो, अनि भर्खर भर्खर युनिभर्सिटी पनि जोइन गरेको छु। अब कतिलाई लाग्छ क्या अरे, मलाई पनि लाग्थ्यो भनौँ पहिला सुरुमा चाहिँ 30को उमेरमा सुरु गरेर के गर्ने हो र भन्ने सोच हुन्थ्यो क्या अरे। पछि सोचेँ कि फेरि केही छैन, बरु अरूभन्दा अलिकति ढिलै आउला तर केही न केही चाहिँ गर्छु भन्ने सोचेर चाहिँ गरे हो क्या अरे। तर त्यही हो, अब कति अब 30 भयो क्या अरे, 40-50सम्ममा त केही न केही हुन्छ भन्ने आशा छ। सुरु पनि के भन्छ अरे, सुरु गर्नलाई अलिकति ढिलै भए पनि तर ढिलै भए पनि सफल चाहिँ हुने भनौँ न। तर हार चाहिँ खाइँदैन, हार खाने त अप्सनै छैन नि त, अनि त्यही भएर यसरी। अनि हाम्रो आजको मौसमको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यहाँ चाहिँ हल्का आज चाहिँ सिमसिमे पानी परिरहेको छ क्या अरे, त्यही भएर हल्का छाता ओढेर हिँडेको, शीतल भएको छ जे होस्। अनि हाम्रो अस्ति चाहिँ हामीले चाहिँ के को बारेमा पढाएको थियो भन्दाखेरिमा चाहिँ योभन्दा अगाडिको क्लासमा चाहिँ हामीले चाहिँ एउटा इन्फर्मेसन लिट्रेसी भन्ने क्लास थियो क्या अरे। त्यसमा चाहिँ हामीले चाहिँ पहिला ए भ्याएर अहिले बी सुरु गरेको छ क्या अरे। अनि अस्ति चाहिँ त्यसको बारेमा खासै क्लास त भएन क्या अरे। अनि पहिला पढ्यो भएर हल्का रिभिजन गऱ्यो। अनि फेरि के भन्छ अरे, अब बीको चाहिँ पढ्नुको उद्देश्यहरू चाहिँ यो उद्देश्य लिएर चाहिँ हामीले चाहिँ यो क्लास लिने हो। अब यो क्लास लिइसकेपछि चाहिँ तिमीहरूले चाहिँ यो यो कुराहरू चाहिँ गर्न सकिन्छ भनेर चाहिँ यसो अनि सरले भन्नुभएको थियो। अनि त्यसपछि फेरि एउटा के भन्छ अरे, पहिला पढेको कुराहरूलाई नै रिभिजन हुने हिसाबले चाहिँ एउटा होमवर्क जस्तो गरेको थियो के अरे, क्लास वर्क भनौँ न होमवर्क भन्दा पनि। अनि त्यो गऱ्यो। अनि त्यसपछि फेरि त्यो क्लास भ्यायो। अनि हाम्रो त्यसपछि इङ्ग्लिस क्लास र जापानिज क्लास थियो के अरे। इङ्ग्लिस क्लासमा चाहिँ अब हाम्रो के भन्छ अरे, कल्चरहरूमा चाहिँ अब के के खानेकुराहरू खान्छ क्या अरे, त्यसको बारेमा चाहिँ साथीहरूसँग चाहिँ ग्रुप डिस्कसन गरेको थियो क्या अरे इङ्ग्लिसमा। अब आउन त आउँदैन के अरे, तै पनि सबै नआउने नै भएपछि त्यस्तो गाह्रो हुँदैन, हल्का हल्का आफूले आएको आएको भनिदिने टाइप चाहिँ फेरि त्यसरी गरेको थिएँ। त्यसपछि फेरि कति जापानिज क्लासमा पनि त्यस्तै के भन्छ अरे, अस्ति नै एउटा होमवर्क दिएको थियो के अरे, त्यही होमवर्क नै अब ग्रुपमा चाहिँ डिस्कसन गरेर चाहिँ एकअर्काको चाहिँ के भन्छ अरे उत्तरहरू चाहिँ यसो कम्पेयर गरेर हेरेको। अनि फेरि सबैमध्येमा चाहिँ सबैजना मध्येमा चाहिँ एउटा राम्रो उत्तर चाहिँ छानेर चाहिँ अनि के भन्छ अरे आफ्नो ग्रुपबाट चाहिँ अनि उता व्हाइट बोर्डमा गएर चाहिँ लेख्ने। अनि त्यसो गरेर अनि फेरि सबैले भन्ने कि यो चाहिँ यो यो भनेर चाहिँ त्यस्तै केही थियो भनौँ न। त्यही हो। त्यो जापानिज क्लास अनि इङ्ग्लिस क्लासमा चाहिँ प्रायः धेरै ग्रुप डिस्कसनै हुन्छ क्या अरे। यसो ग्रुप भयो अनि यताउति त्यही ग्रुपमा चाहिँ डिस्कसन गर्ने, जसले गर्दा चाहिँ जस ग्रुप डिस्कसनमा चाहिँ अलिकति राम्रो हुन्छ भनौँ न। अब पछि अब भविष्यमा केही गर्नु पऱ्यो भने एक्लैले त गर्न सकिँदैन क्या अरे, जे कुरा पनि अब त ग्रुपमा गर्नुपर्छ। त्यही भएर ग्रुपमा काम गर्ने क्षमता चाहिँ बढ्छ भनौँ न। अनि अब आजको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ आज चाहिँ हाम्रो चाहिँ सुरुमा चाहिँ म्याथको क्लास छ क्या अरे, त्यसपछि चाहिँ बिजनेस एडमिनिस्ट्रेसन छ। म्याथमा चाहिँ हाम्रो आज क्लास टेस्ट छ जस्तो लाग्थ्यो क्या अरे। यदि तपाईँहरू कति नम्बर ल्यायो भनेर हेर्न चाहनुहुन्छ भने चाहिँ लास्टसम्म हेर्नु होला क्या अरे। कति त्यति धेरै आउँदैन होला क्या, तैपनि केही न केही त आउँछ अरे क्या फेरि। अनि त्यसपछि बिजनेस एडमिनिस्ट्रेसनमा चाहिँ हामीले चाहिँ योभन्दा अगाडि मार्केटिङ पठाइदियो क्या अरे, सायद आज पनि त्यहीँ मार्केटिङको बारेमा पढाउँछ होला क्या अरे। त मार्केटिङको बारेमा अलिअलि। अनि आजलाई त्यही दुइटा नै हो। त्यसपछि आज क्लास चाहिँ भ्याउँछ। अनि आज फेरि त्यही हो, 5 बजीदेखि चाहिँ हल्का काम छ क्या अरे, कामतिर पनि जानु पऱ्यो, काम नि गर्नै पऱ्यो। हामी चाहिँ अब कलेज भ्याएर रुमतिर लागेको अवस्था हो। कति आज म्याथको इक्जाम छ जस्तो लाग्छ क्या अरे, छैन रहेछ। अनि फेरि अलिअलि पढाएको थियो, काम लागेन रहेछ फेरि। त्यही भएर अहिले चाहिँ रुमतिर लागेको अवस्था। आज हाम्रो सुरुमा चाहिँ म्याथको क्लास थियो क्या अरे, त्यसपछि चाहिँ के भन्छ अरे बिजनेस एडमिनिस्ट्रेसनको क्लास थियो क्या अरे। त्यो दुइटा भएर आज चाहिँ कति 12 बजी नै क्लास भएको हो, त्यही भएर अब रुमतिर लागेको। अनि फेरि कति भयो, 5 बजीदेखि काम छ क्या अरे, काम पनि जानै पऱ्यो। अनि हामीले म्याथमा चाहिँ के पो पढेको छ, अब नेपाली भन्ने आएन मलाई फेरि, के भन्छ अरे गुणनखण्डीकरण के भन्छ क्या अरे, आएको त्यस्तै त्यस्तै केही पढाएको जस्तो लाग्छ क्या अरे। अथवा त मलाई आउँथ्यो पहिला नेपाल हुँदा नि, त्यो अलिअलि आउँछ जस्तो लाग्थ्यो क्या अरे। आज हो यसो आज गरेको लगभग लगभग आउँदो रहेछ, जे होस् अझै बिर्सेको छैन रहेछ रे। अनि त्यो पढ्यो। अनि बिजनेस एडमिनिस्ट्रेसन भन्ने क्लासमा चाहिँ के पढ्यो भन्दा चाहिँ आजभोलि हामीले के भन्छ अरे मार्केटिङको बारेमा चाहिँ पढाइ भइरहेछ क्या अरे। त्यो मार्केटिङमा चाहिँ हामीले के भन्छ अरे मार्केटिङको प्रोसेसहरूको बारेमा चाहिँ पढाएको थियो क्या अरे। त्यो मध्येमा चाहिँ हामीले चाहिँ के भन्छ अरे एउटा एसटिपी पनि छ के भनेर, अनि के भन्छ अरे युएसपीको बारेमा चाहिँ पढाएको थियो क्या अरे। एसटिपीको अर्थ चाहिँ के भन्दाखेरिमा चाहिँ के भन्छ सेगमेन्टेसन अनि टार्गेटिङ अनि फेरि के भन्छ अरे पोजिसनिङ जस्तो लाग्छ क्या अरे। त्यही हो। अनि युएसपीको चाहिँ युनिक सेलिङ प्रोसेस त्यस्तै केही थियो क्या अरे। बिचतिर अलिअलि सुती सुती पढाएको थियो क्या अरे।
त्यही भएर खासै थाहा भएन रहेको फेरि। अब एकचोटि घरमा गएर अलिअलि पढेपछि बल्ल बुझिन्छ नि फेरि। अनि त्यही आजभोलि चाहिँ मार्केटिङको बारेमा चाहिँ पढाइ भइरहेछ क्या अरे हाम्रो बिजनेस एडमिनिस्ट्रेसन भन्ने क्लासमा चाहिँ। त्यही हो। अब अरू त आज चाहिँ दुइटा मात्र क्लास छ क्या, त्यही भएर खासै पढेन भनौँ न, अलिअलि त्यति धेरै चाहिँ पढेन। अनि अब चाहिँ घरतिर लागेको अवस्था हो। अब के गर्नु, घर पुगेर खानासाना खानु पऱ्यो। आज झन् बजार पो जान्छ एकचोटि, यसो बजार गएर अलिअलि नुन खुर्सानी लानु छ अरे क्या। नुन खुर्सानी त होइन, के पो थियो भने अन्डा छैन जस्तो लाग्थ्यो अरे। अन्डा चाहिँ किन्नु छ, अन्डा लगेर जानु छ, गाह्रो छ के गर्नु, जानु छ, खाना पनि बनाउनु छ, खानु पनि छ, काम पनि जानु पऱ्यो फेरि। अब कति कति काम चाहिँ कति 5 बजी अरे। अब गएर अलिअलि होमवर्कहरू गर्नु छ क्या अरे, त्यो होमवर्कहरू गरेर चाहिँ भ्याएर अनि काम जानुपर्छ फेरि। भरे फेरि 10 बजीसम्म काम छ क्या अरे, आउँदाखेरि 11 बजिहाल्छ। त्यसपछि फेरि सुत्नु नि पऱ्यो, भोलि बिहान नै चाँडै उठ्नु छ फेरि। त्यही भएर चाहिँ होमवर्कहरू चाहिँ अहिले नै भ्याइराख्यो भने चाहिँ भरे सजिलो हुन्छ। आयो अनि खानासाना खायो अनि सुत्यो फेरि, नभए त 12 बज्छ त फेरि, 12 होइन 1 बज्छ फेरि। होमवर्क सोमवर्क गर्नु पनि पऱ्यो, खाना पनि बनाउनु पऱ्यो, यता गर्नु पऱ्यो। खाना त्यति बेला बनाउँदैन क्या अरे, अहिले बनाएकै हल्का राखिदिनुपर्छ अरे क्या फेरि। अब दिनकै दुईचोटि त कसले बनाउँछ, एकचोटि चाहिँ बनाउनु पर्छ अरे। त्यही भएर अहिले चाहिँ अलिक धेरै बनाएर राख्ने हो, अनि बेलुका आएर चाहिँ खाने हो। के गर्नु अब, फ्रिजमा राखेको भयो भने खानु त पऱ्यो, बाँच्नु परेको छ। पहिला पो अब धेरै साथीहरू थियो, अब के भन्छ अरे फ्रिजमा धेरै राखेर खाँदैन थियो क्या अरे। आजभोलि त एक्लै भएर अब फ्रिजमा राख्न थालेको, के भन्छ राखेको चाहिँ खान थालेछ भनौँ न। अब एकैचोटि कतिचोटि बनाउनु घरिघरि, होइन एकचोटि बनाउने अनि त्यो दिनको एकचोटि चाहिँ बनाउँछ। अब त्योभन्दा धेरै चाहिँ सक्दिनँ अरे क्या फेरि, झ्याउ लाग्छ। त्यही भएर हल्का फ्रिजमा राख्यो, त्यो खायो हिँड्यो। बिहान पनि खाइरहेको थियो क्या अरे, चाहिँ अहिले गएर चाहिँ बनाइन्छ नि, खानु त पर्छ होला। अब बनाइसकेपछि त नहेरेर त बस्न सक्दिनँ होला क्या अरे। आजको दिन चाहिँ यति नै हो क्या अरे। अलिअलि पढाइ लेखाइ नै भयो, अब अलिअलि काम गर्ने पऱ्यो। अब भोलि चाहिँ अलिक बिजी छ होला सायद, काम त छैन क्या, तैपनि क्लासै धेरै छ भोलि चाहिँ, भोलि चाहिँ अलिक बिजी हुन्छ। ओके, आजको लागि चाहिँ यति नै। बाँकी चाहिँ अब पछि रे क्या फेरि भोलितिर। बाई।